साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पैसाको कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध बिग्रने अवस्थामा आएको छ। हो साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रका जेठा दाई भुवनको सम्बन्ध अहिले भने निकै बिग्रिसकेको छ अनि यसको एकमात्र कारण हो पैसा। भूपेन्द्रका जेठा दाजु अनि उसका सम्पूर्ण परिवार विगतमा त विदेशमा बस्दै आउँथे, उनीहरू विदेशमा नै भएर काम गर्ने गर्थे। तर अहिले भने भूपेन्द्रका जेठा दाजु नेपाल आएका छन्। नेपाल आइसकेपछि उनले सुरुमा नै भूपेन्द्रसँग व्यापार र बिजनेस अनि पैसाको विषयमा कुरा त गर्दैनन्, तर अहिले भूपेन्द्रको जीवनमा सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि उनले अहिले भूपेन्द्रसँग पैसाको विषयमा कुरा गर्छन्। किनभने विदेशमा गएर कमाएको पैसा उनले भूपेन्द्रलाई दिएका थिए। भूपेन्द्रले आफूले बिजनेस चलाउँछु भनेको कारणले गर्दाखेरि जेठा दाई भुवनले त्यो सम्पूर्ण आफूले कमाएको पैसा भूपेन्द्रको बिजनेसमा लगानी गर्ने सपना पुरा गरिदिनको लागि भूपेन्द्रलाई त्यत्रो पैसा दिएका हुन्छन्। ओ साथीहरू, भूपेन्द्रका जेठा दाईले 10 करोड रुपियाँ पैसा भूपेन्द्रलाई दिएका थिए। भूपेन्द्रले त्यो सम्पूर्ण पैसा सहरमा घर बनाउन अनि आफ्नो व्यापार र बिजनेस चलाउनमा लगानी गर्छन्। भूपेन्द्रले त्यो पैसा लगानी त गर्छन्, तर त्यो सम्पूर्ण पैसा घाटामा जान्छ। ओ साथीहरू, भूपेन्द्रले चलाएको बिजनेस राम्रोसँग चल्न पनि सक्दैन। यता विदेशबाट आउने बित्तिकै जेठा दाईले व्यापार र बिजनेसको विषयमा त कुरा गर्दैनन्। भुन्टीमाथि लागेको आरोपका कारणले गर्दाखेरि उनले यो कुरा गरेका थिएनन्। तर जब भुन्टीमाथि लागेको आरोप झुटो हो भन्ने कुरा प्रमाणित भयो अनि भुन्टी निर्दोष साबित भइन्, तब भने जेठा दाईले भूपेन्द्रसँग व्यापार र बिजनेसको कुरा गरेका छन्। यो कुरा सुनिसकेपछि जेठा दाईले भूपेन्द्रले चलाएको बिजनेस घाटामा गएको छ अनि आफूले लगानी गरेको त्यत्रो 10 करोड रुपियाँ डुबो भन्ने कुरा थाहा पाउँछन्, तब भने उनी भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। यता उनले त जसरी पनि भूपेन्द्रलाई आफ्नो पैसा फिर्ता गर्नको लागि भनेर भनिरहेका छन्। विदेशबाट सम्पूर्ण परिवारहरू सधैँका लागि नेपाल बस्ने गरी ल्याइसकेपछि आफ्नो धेरै खर्च हुन्छ। त्यसमाथि पनि भुवनकी श्रीमती श्रेयाले छुट्टै बिजनेस सुरु गर्न लागिरहेकी छिन्। त्यही भएर अहिले भने भूपेन्द्रका जेठा दाई भुवनलाई पैसाको आवश्यकता छ, तर आफूले लगानी गरिदिएको त्यत्रो पैसा डुबाइसकेको छ भूपेन्द्रले भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूको सम्बन्ध बिग्रेको हो। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ त, यता भूपेन्द्रले कसरी आफ्नो दाजुको त्यत्रो 10 करोड रुपियाँ पैसा तिर्छन् होला, आफ्नो बिजनेस अनि व्यापार घाटामा गएको समयमा पैसाको कसरी जोहो गरेर भूपेन्द्रले आफ्नो दाजुलाई पैसा तिर्छन् होला अनि दाजु भाउजूसँग झगडा गर्नबाट बच्छन् होला त, आफ्नो सम्बन्ध नबिगार्नको लागि अनि पैसा तिर्नको लागि भूपेन्द्रले के कस्तो कदम चाल्छन्, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल हेर्न मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। साथीहरू, भूपेन्द्रले लामो समयदेखि सहरमा बिजनेस चलाउँदै आइरहेका छन्, तर अझै पनि भूपेन्द्रको बिजनेस फाइदामा जान सकेको छैन। भूपेन्द्रको बिजनेस घाटामा घाटा खाएको कारणले गर्दाखेरि सम्पूर्ण पैसाहरू पनि सकिसकेको छ अनि भूपेन्द्रलाई यसरी सहरमा घर बनाउने बिजनेस चलाउने पैसा भने दाइले दिएका हुन्छन्। खासमा भूपेन्द्रले दाइबाट त्यत्रो पैसा सापटी मागेका थिए। भूपेन्द्रलाई सहरमा आफ्नो केही गर्नु थियो, व्यापार गर्नु थियो, बिजनेस गर्नु थियो। बिजनेस गर्नकै लागि भनेर भूपेन्द्रले आफ्नो जेठो दाइसँग 10 करोड रुपियाँ मागेका हुन्छन्। दाइले विदेशमा गएर दुःख गरेर कमाएको पैसा भाइलाई सहजै रूपमा दिन्छन्। भूपेन्द्रमाथि धेरै विश्वास भएका कारणले गर्दाखेरि जेठा दाइले भूपेन्द्रलाई आफ्नो त्यत्रो पैसा त दिन्छन्, तर उनले कहिले पनि भूपेन्द्रले त्यो पैसा डुबाउँछ होला भन्ने सोचेका नै थिएनन्। यता भूपेन्द्रलाई जानकारी नै नगरिकन जेठा दाजु भाउजू आफ्नो सम्पूर्ण परिवार लिएर सधैँगरी नेपाल नै बस्ने भनेर आउँछन्। त्यस पछाडिदेखि नै भूपेन्द्रलाई अब कसरी दाइको पैसा तिर्ने होला भन्ने चिन्ताले सताइरहेको थियो। नेपाल आउने बित्तिकै दाइले त भूपेन्द्रसँग पैसाको विषयमा कुरा गर्दैनन्, तर अहिले सबै कुरा सामान्य भइसकेपछि भने उनले जब भूपेन्द्रसँग आफ्नो व्यापार र बिजनेसको विषयमा प्रश्न गर्न थाल्छन्, तब जेठा दाइले सम्पूर्ण सत्य कुराहरू थाहा पाउँछन्।
भूपेन्द्रले चलाएको त्यो सम्पूर्ण व्यापार अनि बिजनेस त घाटामा गइरहेको छ अनि आफूले लगानी गरिदिएको या भनौँ भूपेन्द्रले सापटी लिएको त्यो 10 करोड रुपियाँ पनि डुबिसकेको छ र अहिले भूपेन्द्रसँग कुनै पैसा छैन। यो कुरा थाहा पाउने बित्तिकै दाई रिसले आगो हुन्छन्। यता भूपेन्द्र भने आफ्नो जेठो दाईलाई सम्झाइ बुझाइ गरिरहेका हुन्छन्। अब मैले घाटा खान्छु अनि यसरी पैसा डुबाउँछु भनेर व्यापार र बिजनेस सुरु गरेको त थिइनँ, तर कहिले के समस्या आउँछ अनि कहिले के, आफूसँगै मिलेर काम गर्ने ती साथीहरूले पनि धोका दिए अनि कहिले मेरै घरमा यस्तो समस्याहरू आउँछ, यही कारणले गर्दा बिजनेस घाटामा गयो, सायद मलाई दशा नै लागेका थियो होला भन्दै भूपेन्द्रले यसरी आफ्नो दाईसँग कुरा गरिरहेका हुन्छन्। उता विदेशबाट आएका दाई त रिसले आगो भइसकेका थिए। आफूले दुःख गरेर कमाएको त्यत्रो पैसा भूपेन्द्रलाई विश्वास गरेर दिएको थिएँ, तर त्यही भूपेन्द्रले त्यो पैसा पनि डुबाइसकेको कुरा थाहा पाइसकेपछि दाई रिसाउनु एकदमै स्वाभाविक थियो। यता दाईलाई अहिले भने पैसाको आवश्यकता परिरहेको छ। आफ्नी श्रीमती श्रेयाले पनि भूपेन्द्रसँग कुरा गरेर आफ्नो हिसाब गर्नु अनि पैसा लिनु भनेकी थिइन्। त्यही कारणले गर्दाखेरि अहिले भने भुवनले भूपेन्द्रसँग पैसाको विषयमा कुरा गरेका हुन्छन्, तर अहिले भने भूपेन्द्रको बिजनेस घाटामा गइसकेको कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रका दाई पनि रिसाइरहेका छन्। उनले अहिलेसम्म केही कुरा सोच्न नै सकेका छैनन्। यता भूपेन्द्रले दाईलाई सम्झाइ बुझाइ गर्ने त कोसिस गर्छन्, तर जे भए पनि भूपेन्द्रको बिजनेस अहिले घाटामा छ अनि भूपेन्द्रले आफ्नो दाजुको पैसा यति चाँडै तिर्न भने सक्दैनन्। यही चिन्ताले भूपेन्द्रलाई धेरै सताइरहेको छ। यसरी दाई रिसाउनु भएको कुरा भीमले पनि देख्छन्। भीमले आफ्नो दाजु भूपेन्द्र भए ठाउँमा गएर अब दाईलाई सबै कुराहरू राम्ररी भन्नु, अब बिस्तारै बिजनेस फाइदामा जाला नि त भनेर भीमले पनि आफ्नो दाई भूपेन्द्रलाई सान्त्वना दिन्छन्। भूपेन्द्र भने धेरै तनावमा भएका कारणले गर्दाखेरि म आराम गर्नको लागि जान्छु, दाईलाई सम्झाइ बुझाइ गर भनेर भनेका थिए। तर उल्टै भीमले भने आफ्नो जेठा दाईलाई भड्काउन थाले। ओ साथीहरू, भूपेन्द्रको विरुद्धमा नभए नभएका कुराहरू सुनाउँदै भीम त आफ्नै दाजु भूपेन्द्रको दुश्मन बनेर षड्यन्त्र रची भूपेन्द्रको विषयमा नराम्रा कुराहरू गरेर जेठा दाईलाई भड्काउन थाले। दाईले त यसरी व्यापार अनि बिजनेसमा पैसा डुबाउनुको कारण हो भाउजू अनि दाईको व्यवहार हो दाजु। खासमा भूपेन्द्रले कति लामो समय आफ्नी श्रीमती भुन्टीलाई खोज्न अनि भुन्टीलाई फकाउनको लागि गाउँमा बस्ने भए अनि आफ्नो बिजनेस भने यहाँ सहरमा सबै जिम्मा स्टाफलाई लगाएर गए अनि स्टाफको जिम्मेमा रहेको बिजनेस कहाँबाट फाइदामा जान्छ। त्यति मात्र नभएर कहिले भाउजूलाई फकाउन जाने, भाउजूलाई खोज्न जाने, कहिले केटीहरूको पछि लाग्ने गरेका कारणले गर्दाखेरि नै यो बिजनेस घाटामा गएको हो भन्दै भीमले भने भूपेन्द्रको विरुद्धमा भए नभएका कुरा लगाउँदै षड्यन्त्र रचेर ठुलो आरोपहरू यसरी लगाउँछन्। तपाईँले भूपेन्द्रलाई यति धेरै विश्वास गरेर त्यत्रो 10 करोड रुपियाँ दिनुभयो, तर अहिले तपाईँले त 25 करोड बनायो होला भूपेन्द्रले भनेर सोच्नु भएको थियो होला। दाईसँग 25 करोड होइन 25,000 रुपियाँ समेत छैन। अहिले दाईको गोजी खाली भएको छ। अब त्यहाँ बिजनेसमा पनि सम्पूर्ण सामानहरू सकेको छ, नयाँ सामानहरू थप्नको लागि पैसा चाहिन्छ, तर दाईसँग तिर्ने पैसा नै छैन। अब त फेरि तपाईँले नै लगानी गरिदिनु पर्थ्यो। तपाईँले यसरी भूपेन्द्रलाई मात्र विश्वास गरेर ठुलो गल्ती गर्नुभयो। तपाईँको त्यत्रो पैसा चुर्लुमै डुबो, अब दाईले फिर्ता गर्ने अवस्था नै छैन। यसो भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा अहिले यसरी कुराहरू भड्काइरहेका छन्। तपाईँले भूपेन्द्रलाई त्यत्रो 12 करोड 10 करोड दिनु हुँदैन थियो, केही पैसा मलाई पनि दिएर 2-4 करोड भूपेन्द्रलाई 2-4 करोड मलाई दिनुभएको थियो भने दुवैजना दाजुभाइले अलग अलग बिजनेस गर्थ्यौँ होला। दाईले पैसा डुबाए तापनि मैले तपाईँको पैसा उकास्न सक्थेँ। हेर्नु त अहिले सबै दाजुलाई नै दिनुभयो, मेरो त विश्वास नै गर्नु भएन अनि अहिले यस्तो हुन पुग्यो भन्दै भीमले यसरी कुराहरू भड्काइरहेका छन्। यता दाई भने आफ्नै चिन्तामा छन्, अब के गर्ने होला, भूपेन्द्रमाथि दिएको त्यत्रो विश्वास गरेर दिएको पैसा घाटामा गयो, अब के गर्ने होला भनेर दाई चिन्तामा छन् भने अर्कोतिर भूपेन्द्र पनि आफ्नै चिन्तामा छन्। अब मैले दाईको त्यत्रो पैसा कसरी तिर्ने होला, अब दाईको त्यत्रो पैसा नतिरौँ भने पनि झन् दाजुसँग झगडा पर्न सक्छ, तिर्नको लागि आफ्नै बिजनेस घाटामा छ, कसरी त्यत्रो पैसा तिर्ने होला भनेर भूपेन्द्र आफै पनि ठुलो समस्या बेहोरिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको विषयमा कुरा गर्दा अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको कुरा पनि हामीलाई थाहा छँदैछ। हो साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रनुको कारण हो पूर्णिमाको घमण्ड।
पूर्णिमाले आफ्नो श्रीमान धेरै गरिब छ भनेर टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन ल्याइन्। सुरुमा त पूर्णिमा अनि टोकलेको सम्बन्ध निकै राम्रो थियो, तर पछि गएर पूर्णिमाले आफ्नो व्यवहारमा परिवर्तन ल्याएर टोकलेलाई हेप्ने गर्न थालिन्। टोकले गरिब छ भनेर उनले टोकलेलाई यति धेरै हेपिन् कि टोकलेले पूर्णिमाले देखेको अनि पूर्णिमाले गरेको व्यवहार देख्न नै सकेनन्, जसकारण टोकलेले पूर्णिमालाई सधैँको लागि छाडेर गए। यता बुवा अनि आमाले सम्झाइ बुझाइ गरिसकेपछि पूर्णिमा भने टोकलेसँग कुरा गर्नको लागि भनेर टोकलेसँग कुरा गर्न अनि माफी माग्न हस्पिटल पुगेकी थिइन्। तर टोकलेले आफूले विगतमा भोगेको त्यत्रो दुःख कहाँ बिर्सन सक्थे र? जब आमा बिरामी पर्दा टोकले पूर्णिमा भए ठाउँमा गएर आमाको उपचार गर्नको लागि पैसाको माग गरेका थिए, त्यो बेलामा पनि पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गरेर पठाएका हुन्छन्। आफूले त्यत्रो ठुलो बदनामी भोगेको छु भन्ने कुरा टोकलेले बिर्सेका नै थिएनन्। त्यही भएर टोकलेले पूर्णिमालाई माफ गरिदिँदैनन्। पूर्णिमा भने टोकलेसँग माफी मागेर तपाईँ जहाँ बस्नुहुन्छ म ती बस्न तयार छु भन्दै हस्पिटलसम्म आएकी थिइन्। तर टोकलेले भने पूर्णिमासँगको आफ्नो सम्बन्ध सधैँको लागि सकिएको अनि अब कहिले पनि पूर्णिमासँग नबस्ने कुरा गरिसकेपछि पूर्णिमा त्यहाँबाट रिसाउँदै घरतिर फर्किन्छिन्। यता पूर्णिमाकी कान्छी आमालाई थाहा थियो पूर्णिमा अहिले आफ्नो बुवाको सम्पत्तिको धेरै घमण्ड गरिरहेकी छे अनि धेरै रिसा पनि भइरहेकी छे। पूर्णिमा यसरी रिसा भएकै कारणले गर्दाखेरि अनि धेरै घमण्डी भएकै कारणले गर्दाखेरि उसको टोकलेसँगको सम्बन्ध बिग्रेको हो भन्ने कुरा पूर्णिमाकी कान्छी आमालाई थाहा थियो। त्यही भएर पूर्णिमाकी कान्छी आमाले त पूर्णिमा अनि टोकलेको घरबार राम्रो होस्, उनीहरूको घर सुध्रियोस् भनेर पूर्णिमालाई सम्झाइ बुझाइ गरेकी थिइन्। तिमीले आफूभित्र भएको यो रिस र घमण्ड कम गर्नुपर्छ अनि राम्ररी आफ्नो श्रीमानसँग कुरा गर्यौ भने मात्र तिम्रो घरबार बन्छ भन्दै यसरी कान्छी आमाले सम्झाइ बुझाइ गर्दा पनि पूर्णिमा भने रिसले आगो भएर उल्टै कान्छी आमासँग झगडा गर्न थाल्छिन्। तपाईँलाई के थाहा छ मेरो बारेमा, तपाईँले त्यो टोकलेको कुरै नगर्नु भन्दै उल्टै पूर्णिमा भने आफ्नै कान्छी आमासँग रिसाएकी छिन्। यता पूर्णिमासँग यसरी झगडा परिसकेपछि कान्छी आमाले भने घर छाडेर गएकी छिन्। हो साथीहरू, पूर्णिमाकी कान्छी आमाले सधैँको लागि पूर्णिमाको बुवालाई अनि त्यो घर छाडेर विगतमा आफू बस्ने मन्दिरमा नै गएर बस्न हिँडिसकेकी छिन्। अनि यसको कारण हो पूर्णिमा। आफ्नो बुवा एक्लै भए भनेर पूर्णिमा र टोकले दुवैजना मिलेर पूर्णिमाको बुवाको बिहे गरिदिएका थिए। तर पूर्णिमाको व्यवहारमा यति ठुलो परिवर्तन आयो कि पूर्णिमाले आफ्नी आमालाई त गाली गरिन् गरिन्, आफ्नो श्रीमानसँगको सम्बन्ध पनि बिगारिन्। पूर्णिमाकै कारणले गर्दाखेरि कान्छी आमाले घर छाडेर गएको कुरा पूर्णिमाका बुवाले पनि थाहा पाउँछन्। पूर्णिमाका बुवाले यो कुरा थाहा पाइसकेपछि उनले पूर्णिमालाई गाली गर्दै अब तँ गएर जसरी पनि कान्छी आमालाई फकाएर लिएर आइज यसो भन्दै भन्छन्। तर पूर्णिमा भने रिसाउँदै ती कान्छी आमा जाने ठाउँ नै कहाँ छ र, गइन् भने त्यही मन्दिर त जान्छन्, मन्दिरको चिसोमा एक दुई दिन सुतिसकेपछि घर नै ठिक हुने रहेछ भनेर फर्केर आइहाल्छिन् नि, तपाईँले त्यही कान्छी आमा भनाउँदीलाई किन यति धेरै भाउ दिनुभएको भन्दै पूर्णिमाले कान्छी आमाको यति धेरै नराम्रोसँग कुरा गर्छिन्। यता पूर्णिमाका बुवालाई पूर्णिमाले यस्तो कुरा गरेको मन पर्दैन, त्यही भएर उनी पनि रिसाउँदै तैँले आफ्नो घर त बिगारिस्, आफ्नो श्रीमानसँग यसरी नराम्रो व्यवहार गरेर आफ्नो घर त बिगारिस्, मेरो बन्दै गरेको घरलाई पनि तैँले बिगार्ने परिस्, तेरै कारणले गर्दाखेरि कान्छी आमा आज घर छाडेर गई भन्दै पूर्णिमाका बुवा पूर्णिमासँग धेरै रिसाएका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने गाउँमा भूमिका पुगिसकेकी छिन्। वास्तवमा भूमिका गाउँ जानुभन्दा अगाडि भाउजूसँग माफी माग भन्दै दाईहरूले थर्काएका थिए। सुरुमा त भूमिका भुन्टीसँग माफी माग्न तयार भएकी थिएनन्, तर दाईहरूको अगाडि भूमिकाको घमण्डको सिप नै चल्दैन। दाईहरूले थर्काएर भुन्टीलाईसँग माफी माग भनिसकेपछि भूमिका पनि आफ्नी भाउजू भुन्टीसँग माफी माग्न बाध्य हुन्छिन् अनि माफी मागेर अहिले भने भूमिका गाउँतिर गएकी छिन्। यता गाउँलेहरूले भूमिकाको धेरै कुरा काट्छन्। ओ साथीहरू, गाउँमा जब उनीहरूले भूमिकालाई भेट्छन् तब उनीहरूले भूमिकाको कुरा काट्न थाल्छन्। वास्तवमा गाउँलेहरूले सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिकामाथि दुर्व्यवहार भएको, भूमिका केटाहरूको पछि लागेर हिँडेको अनि यसको आरोप भुन्टीमाथि लागेको, यो सम्पूर्ण कुराहरू गाउँलेहरूले थाहा पाएकै कारणले गर्दाखेरि गाउँलेहरूले भूमिकाको कुरा काटेका हुन्। यो भूमिका त कस्ती खालकी रहेछ, आफ्नै गल्तीका कारणले गर्दाखेरि यो सब घटनाहरू आफ्नो जीवनमा घट्यो अनि यसको आरोप भुन्टीमाथि लगाइदिछे। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिक अलिक खतरा रहेछ र मात्र भुन्टीलाई बचाउन सफल भई। त्यस्तै सोझी भुन्टीलाई यो भूमिकाले र बालकुमारीले त हेपेर सक्ने रहेछन् भन्दै गाउँलेहरूले कुरा काट्छन् भने गाउँका धेरै केटाहरूले पनि भूमिकामाथि दुर्व्यवहार भएको कुरा सुनिसकेका थिए। त्यही भएर उनीहरूले पनि जब भूमिकालाई गाउँमा देखे भूमिकालाई हेर्दै अनि हाँस्दै हिँड्ने गर्थे। यता भूमिका भने धेरै अहिले भने गाउँ गएर धेरै नराम्रो मानिरहेकी छिन्। वास्तवमा यसरी गाउँलेहरूले कुरा काट्नुमा भूमिकाको नै गल्ती छ। भूमिकाले यसरी विगतमा धेरै केटाहरूको पछि लागेर धेरै केटाहरूसँग सङ्गत गर्दै हिँड्नु हुँदैन थियो। यदि भूमिकाले त्यसरी हिँडेकी थिएनन् भने भूमिकाको जीवनमा यस्तो घटना घट्दै घट्दैन थियो अनि मान्छेहरूले पनि यसरी कुरा काट्ने गर्दै गर्दैन थिए। साथीहरू, हजुरहरूलाई भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो अनि यो भिडियो कस्तो लाग्यो तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको सब्सक्राइब, लाइक अनि सेयरको लागि धन्यवाद।